झापाको चाहिँ औद्योगिक पार्क निर्माण गर्ने भनेर केपी ओली सरकार नेतृत्वको सरकारको पालामा त्यसको चाहिँ उद्घाटन पनि भयो, धेरै प्रक्रिया पार पनि भयो, धेरै पैसा चाहिँ खर्च पनि भयो, त्यसको डिपिआर भयो, तर लास्ट चाहिँ आवरमा आएर त्यो अहिलेसम्म पनि त्यसको सम्झौता हुन सकेको छैन। किन त्यस्तो हुन्छ? सरकार फेरिने बित्तिकै चाहिँ औद्योगिक, मैले चाहिँ सुनेको के हो भने तपाईँको चाहिँ चाइनाको लगानी त्यहाँ आउने भएको कारणले गर्दाखेरि इन्डियाले हस्तक्षेप गरेर रोक्यो र चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार शेरबहादुर देउवाले त्यसलाई रोक्यो भन्ने खालको प्रचार पनि बाहिर आयो। एउटा त्यो पनि आयो। अर्को कुरा के पनि बाहिर आयो भने म यहाँ सचिवजी यहीँ हुनुहुन्छ, केही आर्थिक लेनदेनको कुरा नमिलेको कारणले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ भएको छैन भन्ने कुराहरू पनि आएको छ। त्यसैले बुढी गण्डकीकै सन्दर्भमा पनि नेपाल सरकारले पहिला चाहिँ गेजुवा कम्पनीसँग त्यसको सम्झौता गर्यो, त्यसपछि अर्को सरकार आयो फेरि त्यसलाई फेर्यो, होइन फेरि अर्को सरकार आयो अझ गर्यो, यस्तो किन हुन्छ? अनि यसो गर्दाखेरि के विदेशी चाहिँ लगानी कर्ताहरू चाहिँ नेपालमा लगानी गर्न आकर्षित हुन्छन् त? होइन, व्यवहारमा धेरै खालका समस्याहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा हामीले जति चाहिँ कुरा चाहिँ हामीले राम्रो।